मन्त्रालय सम्हाल्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरी
पूर्व प्रधानमन्त्री झलनाथ खनाल, त्यसै गरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, त्यसै गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी दृश्यमा देख्न सक्छौँ। उहाँहरू शपथ ग्रहण समारोह कार्यक्रममा सहभागी हुन आइपुग्नु। हामी ताजा दृश्य देखाइरहेछौँ। अबको केही मिनटमा शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ।
एक हिसाबले हेर्दाखेरि बहुमतको सरकार छ, प्रतिपक्ष भएको कारणले गर्दाखेरि कतै यो सरकार स्पष्ट बहुमत भएको कारणले गर्दाखेरि लोकतान्त्रिक निरन्तर बन्छ कि भन्ने खालको आशंका गरिएको छ। नेकपा माओवादी केन्द्र जम्मा 32 सिटको भएको कारणले गर्दाखेरि सरकारले गरेका गलत कामहरूको सशक्त प्रतिवाद गर्न सक्दैन कि सरकार स्वेच्छाचारी हुन्छ कि भन्ने खालको जुन खालको आशंका गरिएको छ। त्यसै गरी प्रतिनिधि सभाका सभामुख देवेन्द्र पौडेल आइसक्नु भएको छ।
निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि आइसक्नु भएको छ।
त्यस्तै गरी प्रधान न्यायाधीश
सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली उहाँहरू दुवैजनालाई हामी दृश्यमा देख्न सक्छौँ।
पनि आइसक्नु भएको छ।
अब केही सेकेन्डमा नै
त्यसै गरी निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल
शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ। हामी भन्न सक्छौँ अब देशले 45औं प्रधानमन्त्रीलाई शपथ गराउनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले पनि हामी देख्न सक्छौँ, उहाँ पनि आइपुग्नु भएको छ। दर्शकवृन्द, उच्च पदस्थहरू आइसक्नु भएको छ।
आइसक्नु भएको छ। कार्यक्रमका लागि यति बेला मञ्चमा आइसक्नु भएको छ। त्यस्तै गरी बढ्नेछ। हामीले
राष्ट्रपति रामचन्द्र पौडेलले शपथ र राष्ट्रपति रामचन्द्र पौडेलको 45औं प्रधानमन्त्री भएको छ र व्यक्तिगत रूपमा सम्मानका लागि शपथ ग्रहण कार्यक्रम।
यति बेला आइसक्नु भएको छ। अगाडि बढेको देख्न सक्छौँ। नेपाली कङ्ग्रेसका सभापति।
पूर्व अध्यक्षज्यू, माननीय उपप्रधान, संवैधानिक निकायका माननीय प्रमुखज्यूहरू, माननीय नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको लागि।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
देश र जनताको नाममा शपथ लिन्छु कि प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
उपप्रधानमन्त्री पदको जिम्मेवारी
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
ए तेरि के गर्नुहुन्छ तपाईँ यार? कि तल गर्नुहोस् कि पछाडि जानुहोस् न, यहाँ सबैले छेक्ने हो पछाडि क्यामेरालाई तल गर्नुहोस्। तपाईँले खिच्नु अनि किन छेकेर बस्छ त?
मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक शपथ ग्रहणका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौमत्व र राष्ट्रिय सत्ता
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई कर्तव्य पालनाको सिलसिलामा आफूलाई जानकारीमा आएको
तस्बिर लिने कार्यक्रम रहेको छ।
ओहो, त बल्ल आइपुगिस्? बल्ल आइपुग्यो नि।
साथै शुभकामना पश्चात चियापान कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।